हेलो एभ्रिवान, नमस्ते। म आइसकेँ एउटा नयाँ रेसिपी लिएर हजुरहरूसँग सेयर गर्नको लागि। आजको रेसिपी छ एकदमै खास। आजको रेसिपी हेर्नुहुन्छ त भन्नुहुन्छ यसरी पनि भिन्डीको रेसिपी बन्न सकिन्छ र अनि हेर्दै बनाउन मन लाग्छ। बनाएपछि त महिनामा एक दिन पनि यस्तो हुन्न कि यो रेसिपी नबनाउनु, यति मिठो लाग्छ हजुरहरूलाई। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला हामीलाई चाहियो भिन्डी। आजको भिन्डीको रेसिपीमा हामीलाई भिन्डी चाहियो। त भिन्डी मैले आफ्नै बारीको थियो। ताजा ताजा भिन्डीको अर्कै स्वाद हुन्छ। कुनै पनि तरकारी ताजा हुन्छ भने स्वाद उसको अर्कै हुन्छ। त यो भिन्डीलाई राम्रोसँग पखालेर त्यसको टुप्पो काटेर निकालिदिएँ। अनि एउटा भिन्डीमा मैले यहाँ चारवटा टुक्रा काटेछु। एउटा भिन्डीमा दुईटा टुक्रा अनि ठुलो छ भने चारवटा टुक्रा। अनि गरिसकेपछि पातलो पातलो भिन्डीलाई गरेर मैले एउटा मिक्सिङ बाउल लिन्छु अनि त्यसमा पुरै भिन्डीलाई हालिदिन्छु। यो भिन्डीलाई मिक्सिङ बाउलमा राखिसकेपछि आधी चम्चा जतिको बेसार हाल्छौँ। बेसार हालिसकेपछि यसमा हामी रातो धुलो खुर्सानी अनि टक्क पिरो गर्नलाई रातो धुलो खुर्सानी हाल्नै पर्छ। अनि 3 चम्चा ठुलो चम्चाको हामी यसमा हाल्छौँ। मैले यहाँ चामलको पिठो हाल्दैछु, किनभने चामलको पिठो हालिसकेपछि यसको क्रिस्पीपन धेरै हुन्छ। कर्नफ्लावरहरू हाल्नुहुन्छ भने त्यति क्रिस्पी हुँदैन। त्यही भएर यसमा एकदमै स्वादिलो क्रिस्पी बनाउनलाई हामीले यसलाई म्यारिनेट गर्नुपर्छ चामलको पिठोले। बेसार अनि रातो धुलो खुर्सानी र चामलको पिठो हालिसकेपछि यहाँ मैले स्वादअनुसार नुन राख्दैछु। अनि यहाँ मैले आधी केजी जतिको भिन्डीमा 3 चम्चा ठुलो ठुलो 3 चम्चाको चामलको पिठो हालेको छु। नुन राखिसकेपछि यसलाई राम्रोसँग मजाले मिक्स गरिदिन्छौँ, ताकि नुन राखिसकेपछि भिन्डीले आफ्नै पानी छोड्न थाल्छ, जसले हाम्रो बेसार, नुन अनि खुर्सानी अनि चामलको पिठो चाहिँ राम्रोसँग भिन्डीमा एकदम राम्रोसँग मिक्स भइहाल्छ। त्यसले आफ्नो पानी छोड्छ। त्यही भएर यो हाम्रो भिन्डी पुरै लतपतै भइसकेछ आँटाले। अनि अब यसलाई म्यारिनेट गर्नको लागि 10 देखि 15 मिनट हामी छोडिदिन्छौँ। 10 देखि 15 मिनटसम्म यो म्यारिनेट हुन्छ। यता हामी मसलाहरू रेडी गरिहाल्छौँ। मसलामा मैले यहाँ 3 चम्चा जतिको धनियाँ, 1 चम्चा जतिको जिरा अनि 2 चम्चा जतिको सेतो तिललाई हामी राम्रोसँग रोस्ट गरिहाल्छौँ। अनि रोस्ट गरिसकेपछि यसलाई राम्रोसँग हामी धेरै भुट्दैनौँ, अलिअलि 10 सेकेन्ड जति भुट्छौँ मिडियम फ्लेममा। अनि मजाले यो भुटिहाल्छौँ अनि यसलाई कचौरामा निकालिहाल्छौँ। अनि एउटा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, मेरो आवाज चाहिँ धेरै मोटो मोटो निस्किरहेछ, किनभने मलाई रुगा खोकी लाग्छ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। अनि मेरो एउटा अनुरोध छ, अझै एउटा अनुरोध छ, यदि मेरो भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने एकचोटि लाइक, सब्सक्राइब अनि कमेन्टमा भनिदिनुहुन्छ भने भिडियो मन पर्यो मन परेन अनि मलाई मोटिभेट फिल हुन्छ। त्यही भएर एकचोटि अवश्य कमेन्ट गर्नुहोला। अनि अब भिडियो अगाडि बढौँ। मैले यहाँ कराईमा तेल राखेँ। तेल तातिसकेपछि एकदमै हाई फ्लेम गरेर तेल तताउने। त्यसपछि यसमा हामीले म्यारिनेट भएको 15 मिनट जतिको म्यारिनेट गऱ्यो भिन्डीलाई। त्यसपछि भिन्डीलाई कराईमा राखेर हामी क्रिस्पी फ्राई गरिहाल्छौँ। यो 5 मिनटमा भिन्डी हाम्रो राम्रोसँग फ्राई भइहाल्छ। उलट पुलट गरेर दुईटैतिर हामी राम्रोसँग यसलाई फ्राई गरिहाल्छौँ। फ्राई भइसकेपछि यसलाई हामी कचौरामा निकालिहाल्छौँ। हाम्रो भिन्डी पनि रेडी भइसकेको छ। अब हामीले यसमा हाल्नको लागि हरियो खुर्सानी र प्याजलाई काटेर रेडी गरिहाल्छौँ। हाम्रो प्याज काट्ने चाहिँ एकदमै पातलो पातलो काट्नुपर्छ, मोटो नकाट्नु होला। मोटो काटेको छ भने हातले अलिकति थिचेर पातलो गर्न सक्नुहुन्छ यसरी। अनि पातलो पातलो यसरी प्याज काटिसकेपछि खुर्सानी पनि काटिहाल्ने। पहिले भेजिटेबल्सहरू काटिसकेपछि सजिलो हुन्छ कुनै पनि तरकारी बनाउनमा, त्यही भएर हामीले तरकारीहरू पहिले काटेर रेडी गरिहाल्छौँ। यहाँ प्याज र खुर्सानी काटिसकेपछि भुटेको मसलालाई मिक्सीमा राखेर मसिनो गरी पिसिहाल्छौँ। हेर्न सक्नुहुन्छ यतिको मसिनो हुनुपर्छ अनि बल्ल आजको रेसिपी चाहिँ हाम्रो मिठो हुन्छ। तेल धेरै छ भने कराईमा निकाल्न सक्नुहुन्छ, थोरै छ भने थप्न सक्नुहुन्छ। मैले तेल न थपेछु न निकालेछु, पर्फेक्ट तेल थियो। त्यसैमा मैले 1 चम्चा जतिको मेथी फुराएँ, आधी चम्चा जतिको यसमा मैले हिङ पनि फुराएँ। फुरिसकेपछि हिङ स्किप नगर्नुहोला, हिङले गर्दा हाम्रो चाहिँ भिन्डीको स्वाद एकदमै डबल भइहाल्छ, त्यही भएर हिङकै तड्का लगाउनु होला। त्यसपछि काटेको खुर्सानी राखेर ग्यासको फ्लेम अफ गरेर बेसार राखिदिनु होला आधी चम्चा जति। त्यसपछि एउटा मिक्सिङ बाउल लिनु अनि फ्राई गरेको यसमा भिन्डी हालिदिनु अनि काटेको प्याज पनि राख्नु अनि पिसेको मसला हाम्रो सेतो तिल, जिरा, धनियाँको पाउडर पनि यसमा हाल्नु। हालिसकेपछि यसमा अब हामी हाल्छौँ झैँझुइँ पारिदिन्छौँ जुन हामीले तड्का चाहिँ बनाएको छौँ, हिङ र मेथी र बेसार र खुर्सानीको जुन हामी तड्का बनाएको थियौँ, माथिबाट झैँझुइँ पारेर एकछिनको लागि यसलाई हामी मिक्स गरिदिन्छौँ। मिक्स गरिसकेपछि अब यसमा हामी हाल्छौँ स्वाद अनुसार नुन, किनभने हामी नुन चाहिँ एड गरेको थिएनौँ, हामीले भिन्डी म्यारिनेट गर्दा मात्रै नुन हालेको थियौँ। त्यही भएर अब यसमा हामी एड गर्छौँ नुन अनि रातो धुलो खुर्सानी, जुन कि हामीले अहिलेसम्म हालेको छैनौँ। पिरो मन पर्दैन भने रातो धुलो खुर्सानी स्किप गर्दा हुन्छ, तर मलाई चाहिँ पर्सनली पिरो मनपर्छ, त्यही भएर मैले आधी चम्चा रातो धुलो खुर्सानी अनि स्वाद अनुसार नुन एड गरेर फेरि मजाले हामी तलमाथि गरेर मिक्स गरिदिन्छौँ। जति राम्रो मिक्स गर्छौँ त्यति राम्रोसँग हाम्रो मसला चाहिँ पुरै भिन्डी प्याजमा राम्रोसँग मिक्स भइहाल्छ। त आजको रेसिपी एकदमै खास, एकदमै मिठो, एकदमै छिटो भिन्डीको छोइला चाहिँ रेडी भइसक्यो। यसलाई छोइला, अचार, साधेको भिन्डी जे पनि भन्न सक्नुहुन्छ। त यसरी भिन्डीको सिजन छ, बजारमा जति पनि सजिलो अनि सस्तो पाइराखेको छ, त नयाँ तरिकाबाट भिन्डीको छोइला, भिन्डी साधेको भिन्डीको अचार जे पनि बनाउनु मिठो मिठो, अनि परोठासँग, रोटीसँग जेसँग पनि खानु, अनि लन्चमा, अफिसमा, स्कुलमा जहाँ पनि बच्चालाई, बुढालाई जो पनि दिनु, सबलाई मनपर्छ यो रेसिपी।